अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 36 घण्टा अघि मात्र इरानलाई पूर्ण रूपमा बर्बाद गर्ने धम्की दिएका थिए, तर अचानक उनी युद्धविराम र सार्थक वार्ताको बाटोतर्फ मोडिए। उनी आफैले सामाजिक सञ्जाल मार्फत इरानसँगको शत्रुतापूर्ण सम्बन्ध अन्त्य गर्न वार्ता भइरहेको जानकारी मात्र दिएनन्, वार्ता सकारात्मक रहेको सम्म दावी गरेका थिए। तर यता इरानका संसद अध्यक्ष मोहम्मद बागेर गालिबाफले भने ट्रम्पको दावीलाई अफवाह भनेका छन्। उनले अमेरिकी अधिकारीहरूसँग आफ्नो कुनै पनि किसिमको वार्ता भएको भन्ने खबरको खण्डन गरेका छन्। विभिन्न समाचार माध्यमहरूले अमेरिकी विशेष दूत स्टिभ विटकफ र जारेड कुशनरसँग उनको गोप्य वार्ता भएको दावी गरेपछि गालिबाफले सामाजिक सञ्जाल एक्स मार्फत सो कुराको खण्डन गरेका हुन्। उक्त पोस्टमा तेल बजारलाई प्रभावित गर्न यस्तो फेक न्युज फैलाइएको आरोप लगाइएको छ। साथै पोस्टमा भनिएको छ, इरानी जनता आक्रमणकारीहरूलाई पूर्ण र पश्चातापपूर्ण सजायको माग गर्दछन्। यो हेर्दा ट्रम्प आफ्नै जालमा फसेका देखिएका हुन्। यो युद्धमा अमेरिकाले दैनिक करिब 1.38 अर्ब डलर खर्च गर्नु परिरहेको छ। सुरुवाती 6 दिनमा 11.3 अर्ब डलर र त्यसपछिका 12 दिनमा 16.5 अर्ब डलर खर्च भइसकेको छ। पेन्टागनले थप 200 अर्ब डलर भन्दा बढी रकम माग गरेको छ, जसलाई कंग्रेस संसदबाट पारित गराउनु पर्नेछ, तर यसको सम्भावना निकै कम देखिन्छ। यता कायर र कागजी बाघ जस्ता सम्बोधन सुन्दा पनि नेटो लगायतका सहयोगी देशहरूले साथ दिएका छैनन्। 22 देशले हर्मुज जलसन्धिमा समन्वयका लागि हस्ताक्षर गरे पनि कसैले युद्धपोत पठाएनन्। कतारमा एलएनजी आपूर्ति बन्द हुनु र 5 वर्षसम्मको अभूतपूर्व सङ्कटको डरले युरोपमा ग्यासको मूल्य 35% बढेको छ। जापानले आफ्नो रणनीतिक भण्डार निकाल्नु परेको छ। विचलित अमेरिकाले अन्जानमै चीन र रुसलाई बलियो बनाइरहेको देखिन्छ। खाडी देशहरूमा अशान्तिको अर्थ तेलको मूल्यमा भारी वृद्धि हुनु हो। यसको असर विश्वभर देखिन थालेको छ र अमेरिकी अर्थतन्त्रमा सिधै प्रभाव पर्न थालेको छ। ताइवानले आफ्नो ऊर्जाको करिब 97% आयात गर्छ र उसको एलएनजी भण्डार केवल 11 दिनका लागि मात्र पर्याप्त छ। कतारले विश्वव्यापी हिलियमको करिब 1/3 हिस्सा आपूर्ति गर्छ, जुन अर्धचालक चिप निर्माणका लागि आवश्यक हुन्छ। हिलियम होर्मुज जलमार्ग नजिकै भण्डारण गरिएको छ। यसबाहेक मलको पनि सङ्कट देखिन सक्छ। प्रत्येक एनभिडिया जीपीयू, एप्पल चिप र कृत्रिम बुद्धिमत्ता समूहहरू ताइवानको हसिन्चु स्थित उत्पादन संयन्त्रमा निर्भर छन्, जहाँ ग्यासको उपलब्धता केही दिनका लागि मात्र बाँकी छ। ऊर्जा सङ्कटका कारण प्रविधि क्षेत्र ठप्प हुँदा 7 प्रमुख देशहरूले अर्बौंको नोक्सानी बेहोरेका छन्। अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सीका अनुसार 9 देशका 40वटा ऊर्जा भण्डारहरू युद्धमा नराम्ररी क्षतिग्रस्त भएका छन्। विश्वव्यापी तेल आपूर्ति दैनिक 11 मिलियन ब्यारेलले घटेको छ, जुन सन् 1970को दशकको सङ्कटभन्दा पनि गम्भीर हो। एजेन्सीले यस युद्धलाई आधुनिक इतिहासकै सबैभन्दा भीषण ऊर्जा सङ्कट भनेको छ। अमेरिकी केन्द्रीय बैंकले ब्याजदर कटौतीको सम्भावना मात्र होइन, अमेरिकीहरूको राहतको आशा पनि समाप्त गरिदिएको छ। यता साउदी अरब र संयुक्त अरब इमिरेट्स जस्ता देशहरू पूर्ण युद्ध चाहँदैनन्। उनीहरू असुरक्षित महसुस गरिरहेका छन् र यो कुरा उनीहरूले ट्रम्पलाई स्पष्ट पारिसकेका छन्। अर्कोतर्फ इरान सजिलो निशाना होइन। उसले मिसाइल, पोक्सी हतियार र तेल मार्गहरू अवरुद्ध गरेर बराबरीको जवाफी कारवाही गर्ने क्षमता देखाएको छ। उता अमेरिकामा पेट्रोलको मूल्य प्रति ग्यालन 93 सेन्टले बढेको छ। 66% अमेरिकीहरूले यसलाई ट्रम्पको आफ्नो मर्जीको युद्ध भनेका छन् भने 60% यसको विरोधमा छन्। 97% मानिसहरूले अवस्था बिग्रिँदै गएको बताएका छन्। ट्रम्प बिना नतिजाको कुनै पनि सङ्घर्ष सहन सक्दैनन्, किनकि उनको छविमा असर पुगेको छ। अमेरिकामा युद्ध लामो समयसम्म तन्किने आशंका बढेको छ। ट्रम्प सम्भवतः इतिहासकै त्यस्ता विरलै राष्ट्रपति हुन् जसको लोकप्रियता युद्धका बेला बढ्नुको साटो उल्टै घटेको छ। यसैबीच जारी युद्धको चौथो हप्तामा प्रवेश गर्दै गर्दा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इरानी नेतृत्वबीच दावी प्रतिदावीको श्रृङ्खला सुरु भएको हो। ट्रम्पले इरानसँगको वार्तालाई सकारात्मक भन्दै आक्रमण रोक्ने घोषणा गरे पनि इरानले यसलाई ठाडै अस्वीकार गरेको हो। ट्रम्पले इरानलाई होर्मुज जलमार्ग नखोले इरानका पावर प्लान्टहरू ध्वस्त पार्ने चेतावनी दिएको 48 घण्टाको अल्टिमेटम समाप्त हुनु केही समय अघि मात्र आफ्नो अडान परिवर्तन गरेका हुन्। ट्रम्पले आगामी 5 दिनसम्म इरानी पावर प्लान्टहरूमा कुनै पनि सैन्य हमला नगर्न डिपार्टमेन्ट अफ वार रक्षा मन्त्रालयलाई निर्देशन दिए।
उनले बितेका 2 दिनमा अत्यन्तै फलदायी कुराकानी भएको र यो संवाद हप्ताभरि जारी रहने पनि बताए। तर तेहरानको प्रतिक्रिया ट्रम्पको दाबीसँग मेल खाँदैन। इरानी पक्षले ट्रम्पको दाबीलाई कडा शब्दमा खण्डन गर्यो। ट्रम्पको घोषणाको केही समयपछि नै इरानको सरकारी टेलिभिजनले तेहरानको कडा चेतावनीका कारण अमेरिकी राष्ट्रपति पछाडि हटेको दावी गर्यो। समाचार एजेन्सी एपीले इरानको एउटा सरकारी समाचार पत्रलाई उद्धृत गर्दै उल्लेख गरे अनुसार विदेश मन्त्रालयले अमेरिकासँग कुनै पनि वार्ता भएको कुरालाई अस्वीकार गरेको छ। ट्रम्पका एक निकटवर्तीले भने इजरायलको दबावमा इरानमाथि हमला गरिएको बताएका छन्। इरानी सञ्चार माध्यमहरूका अनुसार विश्वव्यापी तेल बजारमा आएको उछाल र इरानले पश्चिम एसियाका सबै अमेरिकी ऊर्जा केन्द्रहरूमा हमला गर्ने चेतावनी दिएपछि ट्रम्प पछाडि हटेको बताएको छ। ट्रम्पले इरानलाई लिएर कैयौं दावीहरू गरेका छन्। एकातर्फ उनले वार्तामा सहमतिका धेरै बुँदाहरू फेला परेको बताएका छन् भने अर्कोतर्फ इरानमा सत्ता परिवर्तन प्रभावकारी रूपमा अगाडि बढिरहेको दावी गरेका छन्। उनले चेतावनी दिँदै वार्ता असफल भयो भने बमबारी जारी रहने बताएका छन्। ट्रम्पले यो पनि स्पष्ट पारेका छन् कि आफू आयतुल्लाह खामेनीका छोरा मोज्तबालाई नेता नमान्ने र सम्भवतः भेनेजुएलामा जस्तै इरानमा पनि अमेरिकाले एक नेता खोज्ने जनाए। यो संकटको मुख्य केन्द्रबिन्दु पछिल्लो समय होर्मुज जलमार्ग बनेको छ। यो जलमार्ग विश्वको 20% तेल आपूर्तिको लाइफलाइन हो। इरानले जलसन्धि पूर्ण रूपमा बन्द गर्ने धम्की दिएपछि ढुवानी 95%ले घटेको छ। तेलको मूल्य प्रति ब्यारेल $110सम्म पुगेको थियो, तर ट्रम्पको वार्ताको खबरपछि यो $100 मुनि झरेको छ। यसैबीच ओमानका विदेश मन्त्री बद्र अल बुसैदीले हर्मुज जलमार्गमा सुरक्षित मार्ग सुनिश्चित गर्न ओमानले सघन रूपमा काम गरिरहेको बताएका छन्। ओमान सधैँ अमेरिका र इरान बीचको भरपर्दो मध्यस्थकर्ता रहँदै आएको छ। यस्तै यसै हप्ता पाकिस्तानको इस्लामाबादमा अमेरिका र इरानका वरिष्ठ अधिकारीहरूबीच बैठक हुने सम्भावना रहेको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। पाकिस्तान, तुर्की र इजिप्टले पर्दा पछाडि बसेर दुवै देशलाई वार्ताको टेबलमा ल्याउने प्रयास गरिरहेका रोइटर्सले स्रोतलाई उद्धृत गर्दै उल्लेख गरेको छ। एक वरिष्ठ इजरायली अधिकारीले इस्लामाबादमा बैठक आयोजनाका निम्ति सम्पर्क भइरहेको र त्यसमा अमेरिका तथा इरानका शीर्ष प्रतिनिधि सहभागी हुन सक्ने बताएका छन्। एक पाकिस्तानी अधिकारी र अर्को एक स्रोतले पनि युद्ध अन्त्य गर्न यसै हप्ता इस्लामाबादमा वार्ता हुन सक्ने बताएका छन्। पाकिस्तानी अधिकारीका अनुसार अमेरिकी उपराष्ट्रपति जेडी भान्सका साथै स्टिभ विटकफ र ट्रम्पका ज्वाइँ जेरेड कुश्नरले इस्लामाबादमा इरानी अधिकारीहरूसँग भेट्ने अपेक्षा गरिएको छ। हालैका दिनमा पाकिस्तान, तुर्की र इजिप्टका विदेश मन्त्रीहरूले छुट्टा छुट्टै बैठक व्हाइट हाउसका दूत विटकफ र इरानका विदेश मन्त्री अब्बास अराघचीसँग छलफल गरेका छन्। इजरायली सञ्चार माध्यमहरूका अनुसार विटकफ र कुश्नरले इरानको संसदका सभामुख मोहम्मद बाघेर गालिबाफसँग पनि सम्पर्क गरेका छन्, जो यो युद्धका क्रममा प्रमुख निर्णयकर्ताका रूपमा उभिएका छन्। एक स्रोतले युद्ध अन्त्य र बाँकी मुद्दाको समाधान निकाल्ने उद्देश्यसहित मध्यस्थता जारी रहेको र प्रगति भइरहेको जनाएको छ। यसैबीच ट्रम्पले वार्ता निकै सशक्त रहेको र धेरै महत्त्वपूर्ण मुद्दामा सहमति भइसकेको बताएका छन्। उनले कूटनीतिका निम्ति 5 दिनसम्म सैन्य कारवाही रोकिएको जानकारी दिएका थिए। ट्रम्पले इरानले आफै वार्ताका निम्ति सम्पर्क गरेको पनि बताएका थिए, तर इरानले यो भनाई खारेज गरेको छ। इरानको विदेश मन्त्रालयका प्रवक्ताले विगत 24 दिनमा अमेरिकासँग कुनै पनि वार्ता नभएको बताएका छन्।